बहुआयामिक र प्रेरणादायक योगदानले न केवल नेपालको स्वास्थ्य क्षेत्रलाई समुन्नत बनाएको छ, यस क्षेत्रमा विगत, वर्तमान र भविष्यमा पनि योगदान दिन धेरैलाई प्रेरित गरेको छ, गर्नेछ। तपाईँको योगदान र समर्पणले नेपालमा चर्म, यौन तथा कुष्ठरोग उपचार विज्ञानलाई नयाँ उचाइमा पुर्याएको छ। साथै तपाईँले Society of Dermatologists, Venereologists and Leprologists Nepal, SARDALEN र South Asian Regional Association of Dermatologists, SARAD जस्ता संस्थाहरूको स्थापना तथा ऐतिहासिक र सफल नेतृत्व गरी नेपालको गरिमा राष्ट्रिय र हामी गौरवान्वित भएका छौँ। साथै चर्म, यौन तथा कुष्ठरोगको उपचारमा लाग्ने हजारौँ चिकित्सकहरूलाई प्रोत्साहन गरेर नेपालको स्वास्थ्य क्षेत्रमा गर्नुभएको प्रशंसनीय कार्य सदा अविस्मरणीय रहेको छ। नेपालको आधुनिक चिकित्सा प्रणाली अन्तर्गत चर्म
Grateful today for this honor, motivation, and celebration of all our successes together with you all. Thank you everyone once again.
छरेर बस्ने कतिपय नेपालीहरू जो चाहिँ त्यहाँ देखाउन सक्दैनन्, उनीहरूले चाहिँ दाइसाकमा अप्रोच गरेर यहाँबाट सेवा लिइरहेको छ, प्रशंसनीय। त्यस्तै अर्को दाइसाकको महत्त्वपूर्ण कार्य भनेको आफ्नो यो चाहिँ सामुदायिक एउटा रेस्पोन्सिबिलिटी, सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत विभिन्न ठाउँमा गएर अगाडि आइरहेको मैले देखेँ। त्यो त्यसो भएको हुनाले यहाँहरूको अगाडि म के भन्न चाहन्छु भनेदेखि, मैले हेर्दाखेरि दाइसाकको एउटा सानो परिवार पनि त्यस्तै किसिमको देखाएको छु, फ्याकल्टी पर्सनले पनि त्यस्तै किसिमको देखाएको छु। सानो परिवार, सुखी परिवार। आजको यस समारोहमा दाइसाकले हाम्रो वरिष्ठ चिकित्सक, चर्मरोग विशेषज्ञ डाक्टर विजयबहादुर राजभण्डारीज्यूलाई सम्मान गर्ने अवसर पायो। डाक्टर साहब र म सँगै नै प्लेन चढेर एकै दिन बेलायत उडेका थियौँ। त्यो सम्झना आउँछ मलाई। र डाक्टर साहबलाई धेरै धेरै बधाई छ, यहाँले जुन सेवा गर्नुभयो र त्यो प्रशंसनीय छ। डाक्टर साहब, तपाईँले आउने पिँढीहरूलाई, जस्तै म भन्न चाहन्छु, हाम्रो नव डर्माटोलोजिस्ट डाक्टर साहबहरू जुन चाहिँ नि विभिन्न इन्स्टिट्युसनमा उत्कृष्टता हासिल गरेर आफ्नो ज्ञान, शील र व्यवहारमा चाहिँ नि तपाईँहरूले उत्कृष्टता हासिल गरेर आज आउनु भएको छ। डाक्टर विजयबहादुर राजभण्डारीज्यूको जस्तो काममा तपाईँहरू अगाडि लाग्नुहोला, बिरामीहरूलाई सेवा दिनुहोला, पठन पाठनमा तपाईँहरू फ्याकल्टी भएर अगाडि बढ्नुहोला, दाइसाकलाई अगाडि लैजानुहोला। अरूहरू संस्थाहरू यस्तै किसिमको नेपालभरि नै तपाईँहरूले सुरुवात गर्नुहोला। मेरो तपाईँहरूलाई बधाई र शुभकामना पनि। र प्रमोटरज्यूहरू जो चाहिँ अभिनन्दित हुनुभयो आज, यहाँहरूलाई प्रशंसा गर्छु, नमन गर्छु म। यहाँहरूको प्रेरणा अरूहरूलाई पनि मिलोस्, दाइसाक अगाडि बढोस् र पछि गएर यसले चाहिँ विभिन्न किसिमको विधाहरूमा आफ्नो कार्यक्षमता विस्तार गर्दै लगाओस्। त्यसको लागि प्रमोटरज्यूहरू, सेयर धनीज्यूहरूको महत्त्वपूर्ण अभिभारा पनि छ जस्तो मलाई लाग्छ। र दाइसाकका परिवार, कर्मचारी मित्रहरू, तपाईँहरू जो सम्मानित हुनुभयो आज, म प्रशंसा गर्छु। तपाईँहरूको मिहिनेतले गर्दाखेरि लाइफ पाउनु भएको छ। यो दाइसाकको
For medicine to hand. First, Professor Jha had the courage to give up his established position as Professor of Dermatology at the NMCPH to establish a new specialist clinic for dermatology. Second, with entrepreneurial skills, he engaged several powerful stakeholders for the project.
बडिङ डर्मेटोलोजिस्टलाई, किनभनेदेखि यो अहिलेको ठुलो चुनौती, च्यालेन्ज हो। सक्सेस भनेको के हो अर्गनाइजेसनको लागि? अघि सक्सेसको कुराहरू आयो, हाम्रो प्रोफेसर रिताले भन्नुभयो है, तर सक्सेस भनेको के हो त? उनले केलाई सक्सेस भन्ने त? र सक्सेस मात्रै भएर पनि पुग्दैन। सक्सेस पछि यो ध्यान दिनु होला, that makes a difference. र यसो हुँदाखेरि दाहिने हात र देब्रे हात उल्टो हुन्छ, ध्यान दिनु होला। त्यसैले दाहिने हात जसलाई हामी भन्दैछौँ, त्यो चाहिँ यतापट्टि पुग्यो, यो देब्रे हातमा आइपुग्यो। यदि ध्यान दिनु होला। र यसको title Successful Organization with Values। यो एउटा अर्गनाइजेसनको रूपमा आएको हुनाले हामी आज 17औँ वर्षमा कहाँ आइपुग्यौँ? प्रोफेसर रिताले भन्नुभएको कुरालाई म यहाँ एक प्रकारले स्पष्टीकरण दिइरहेको छु। यो आधार यो हाम्रो अर्गनाइजेसनको लागि मात्रै होइन, संसारकै कुनै अर्गनाइजेसन र मेडिकल अर्गनाइजेसनको लागि मात्रै होइन, कुनै पनि अर्गनाइजेसनको लागि इम्पोर्टेन्ट छ जस्तो लाग्छ, जुन यहाँहरू सबैलाई कुनै न कुनै क्षेत्रमा यहाँहरू हुनुहुन्छ र खास गरी बडिङ डर्मेटोलोजी। त्यसमा सक्सेसफुल अर्गनाइजेसन विथ भ्यालुजमा यहाँ दुईवटा इम्पोर्टेन्ट हाइलाइटेड वर्ड छ, एफर्ट एन्ड रिजल्ट। म यहाँ रिक्वेस्ट गर्छु, उहाँले हेर्न पाउनु भएको छैन भने एकछिन अगाडि आइदिनु होला। रिजल्ट नभइकन रिजल्ट भने टार्गेट होइन, रिजल्ट is फल हो, टार्गेट भनेको लक्ष्य हो। लक्ष्य चाहिँ राख्नुपर्छ, तर रिजल्ट पहिला कहिले सोच्नु हुँदैन, फ्रस्ट्रेसन हुन्छ। त्यसैले अलवेज हाम्रो हातमा भएको कुरा एउटा हो, त्यो हो effort. Result is always ultimate self satisfaction पाउने कुरा हो, जुन possible only by spiritual blessings. यसको म इक्जाम्पल दिन्छु। अब दुईवटा हातमा जाउँ। पहिला सर्टेनली हामी वर्किङ ह्यान्ड मोस्टली हाम्रो राइट ह्यान्ड हुन्छ। यहाँबाट सुरु गरौँ, राइट ह्यान्डबाट। नोबल ड्रिम, सबैभन्दा पहिला कुनै अर्गनाइजेसन बनाउनलाई सबैभन्दा पहिला सपना त हेर्नु पऱ्यो नि त। So that is dream. But not only dream is not enough. कुनै एउटा लेभलमा पुग्नलाई, एममा पुग्नलाई यो muscle, mind and money is one of the most important जस्तो हामीलाई लाग्छ। तर मैले जति कुरा भने यसमा 10वटामा यो लास्ट तिनवटा हो मेरो लागि र हाम्रो डिआईको सोचको लागि, हाम्रो पर्पसको लागि। That what I want to express here. हामी 17औँ वर्षमा यहाँ आएको यही थ्योरिजमा हो, तर मैले यो बनाएको एक महिना अगाडि मात्रै हो। जति मैले अनुभव पाएँ 17 वर्षमा डिआईमा काम गर्दा गर्दै सिकेँ, त्यो सिकेको चिजलाई मैले आज व्यक्त गर्दैछु। 17 वर्ष अगाडि मैले यो बनाएको थिइनँ। सो यो अनुभवबाट लेखेको कुरा हो। अब मनी, माइन्ड एन्ड मसल सबैलाई चाहिने हो। यदि यो मात्रै इम्पोर्टेन्ट भए एप्स्टिनलाई पनि चाहिएको यही तिनवटा कुरा थियो। सो अहिलेको बर्निङ टपिक हाम्रो एप्स्टिन हो। सबैलाई थाहा छैन, जतिजना बस्नु भएको छ। एप्स्टिनले पनि उसको माइन्ड चाहिँ यति राम्रो इन्टेलिजेन्ट थियो कि ऊ आज जे गर्यो, जे गर्यो होला, उसले माइन्डले गर्यो। त्यो माइन्डले मनी अर्न गर्यो, अनि मसल पनि, पावर पनि उसले गेन गर्यो। सो माइन्ड एन्ड मनी र मसल चाहिन्छ, तर यो नोबल वर्ड, यो कम्पोनेन्टहरू भएन भने अनि अर्को एप्स्टिनले जन्म दिन्छ। सो we should choose, हामीले एप्स्टिन बन्ने रिजल्ट। जबसम्म हामी यो नोबल वर्डमा सबै कुरा, आज यहाँ चाहिँ स्पिरिचुअल सेटिस्फ्याक्सनको कुरा आउँछ। राति यति मेहनत गरेर पनि बेलुका गएर यदि राम्ररी निदाउन पाएन भने that is